Finally sweet moment. म कुमार विष्ट, यतिखेर कुमार विष्ट मोटो भ्लग हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण पक्कै पनि पर्खाइमा हुनुहुन्छ नयाँ मोमेन्टको लागि। यतिखेर म पोखरा 27 को एकदमै विशेष ठाउँ जहाँ कि पर्यटक स्थलले पनि एकदमै हनाहोर मानिन्छ, जहाँ यो भीमसेन मन्दिरमा म तपाईँहरूलाई लाँदैछु, जो कोहीले थाहै नहुन सक्छ ताकि यो लुकेको जहाँ एउटा पर्यटक स्थल भीमसेन मन्दिर कहाँ पर्छ, कहाँ हो भन्ने कुरा चाहिँ अलिकति खुल्दुली लाग्न सक्छ। म तपाईँहरू अनलाइन मार्फत यो हेर्ने तपाईँ सम्पूर्णलाई पनि म आज सरर लाँदैछु। म चाहिँ पैदल यात्रीको बाटो यो भित्री बाटो हिँड्दैछौँ। यो चाहिँ एउटा बाटो हो, सामान्य सानो बाटो। खासमा चाहिँ यो बाटोहरू चाहिँ मोटर बाटो नै बनाएको हो, तर खासमा मोटर बाटो पास हुन सकेन। नसकेपछि यो भौगोलिक हिसाबले पनि लाग्छ मलाई जहाँसम्म यहाँको विकासको रूपमा हेर्ने हो भने अलिकति सुस्त नै छ, सुस्त भएकै हो है। र पनि हामी चाहिँ आज यो घनाघोर जङ्गलको बिचमा हामी एउटा मन्दिर छ, त्यो मन्दिरमा चाहिँ जाँदैछौँ। एकदमै हामीले चाहिँ हस्का लागिसक्यो, गर्मी भएको छ, मौसम चिसो छ तर पनि गर्मी महसुस भएको छ। यहाँ चाहिँ अलिकति विकास भन्ने कुराले यो यहाँनिर यो पम्पलेट लाइटहरू मात्र देखिएको छ, यो लाइटहरू बाहेक अरू चाहिँ केही पनि विकास भएको छैन, देखिँदैन है। भतिस के छ, ठिक छ?
एकदम गुड छ।
उफ, फाइनली एकदमै गर्मी भएको छ मलाई चाहिँ। यो बाटो पनि गाह्रो छ, सामान्य बाटो एकदमै सानो छ है, यहाँ देख्न सक्नुहुनेछ। म तपाईँलाई क्यामेरा परपट्टि फर्काएँ, बाटो चाहिँ एकदमै सानो छ कि साँघुरो छ, एकदमै उकालो। मलाई चाहिँ एउटा कुरा के याद आयो भने हामी पहाडमा जन्मेको मान्छे यी बाटोहरू हिँड्दाखेरि चाहिँ गाउँघरको एकदमै याद आउँछ कि, त्यसैले पनि म बारम्बार यो भीमसेन मन्दिरमा आउने गर्छु। यो गोरेटो, यो बाटो, यो उकाली, यो ओह्रालीहरू चाहिँ मेरो लागि प्रिय ठाउँ हो जहाँ चाहिँ म जन्मेको थिएँ। त्यो एकदमै सम्झना स्वरूप म यी डाँडा काँडा चाहिँ हिँड्ने गर्छु, यो जङ्गलहरू चाहिँ हिँड्ने गर्छु। ओए नो, यसरी चाहिँ दिशा नगरेको भए हुन्थ्यो कि। यो खुल्ला दिशामुक्त क्षेत्रमा चाहिँ यो दिशा गर्न सख्त मनाइ छ। माथि देखिन्छ हो, हामी चाहिँ त्यो डाँडामा त्यो मन्दिरमा जाँदैछौँ। माथि म अलिकति तपाईँलाई जुम गरेर देखाएँ है। हामी तलबाट उक्लिसकेपछि यो मन्दिरको तल फेदमा चाहिँ दुईवटा बाटो छ। जो मोटर बाटो चाहिँ उतापट्टि जान्छ जहाँ दिबाङताल जाने बाटो हो भने यो चाहिँ एउटा मोटर बाटो भइदियो। यो चाहिँ एउटा गोरेटो बाटो जहाँ चाहिँ माथि जङ्गलतिर जाने बाटो हो, खासमा सामुदायिक वनतिर भने। अर्को यो बाटो छ, यो सिँढी, हामी यही सिँढी हुँदै चाहिँ हामी माथि जो भीमसेन मन्दिरमा जाँदैछौँ। मजाले यहाँबाट चाहिँ अलिकति मलाई खुसीको कुरो चाहिँ के हो भने यो एउटा यो पहाडमा पनि यसरी यो बाटो निर्माण चाहिँ गरेकै हो। योमा चाहिँ म मरिमरि धन्यवाद दिन चाहन्छु यहाँको यो महानगरपालिकालाई। विकासको क्रममा छ तर अलिकति केही ओझेलमा परेको हो कि भन्ने चाहिँ फेरि मलाई लागिराखेकै हो। हामी करिब करिब मन्दिरको नजिक नजिक पुगिसकेका छौँ। अब चाहिँ हामी यसरी सिँढी चढ्नु पर्ने हुन्छ। फेरि यतापट्टि चाहिँ सेफ्टीको लागि यो साइड बारहरू चाहिँ राखिएको छ यसरी। यो चाहिँ एकदमै सुरक्षाको दृष्टिकोणले पनि राम्रो मानिन्छ, तर अलिकति यो सफा सुग्घर र अलिकति बनावटी रूपमा अझै केही फोकस चाहिँ पुगेको छैन जस्तो मलाई लाग्छ। हामी यसरी सिँढी चढ्नेछौँ। सिँढी चढिसकेपछि माथि जहाँ चाहिँ एउटा मन्दिर छ टपमा, त्यहाँ चाहिँ अब बिस्तारै त्यहाँ पुग्नेछौँ। मन्दिरको नजिकमा आइसक्यौँ। यो चाहिँ उताबाट आउने बाटो हो भने यो हामी जो आएको छ यो चाहिँ यतादेखि आउने बाटो हो। तर यो ठुलो जङ्गल छ, घनाघोर जङ्गल। हामी त्यही घनाघोर जङ्गलको बिचबाट आएको हो। अलिअलि देखिन्छ उता बाटोहरू। म चाहिँ इन्ट्री गरेँ। यो मन्दिरको ढोका चाहिँ गेट सदैवहार नै खुल्ला रहँदो रहेछ। यहाँ चाहिँ म जहिले पनि आउँछु, जहिले पनि खुलै देख्छु। यहाँ चाहिँ यो पम्पलेट लेखिएको छ है। यहाँ जर्किनहरू रहेछ। अलिकति सफा सुग्घर चाहिँ अलिक पुगेन। यता बोतलहरू त्यत्तिकै फालेको छ पूजापाठ गरेर है। अलिक फोहोरलाई चाहिँ व्यवस्थापन नगरिएको हो कि जस्तो पनि मलाई लाग्यो। फाइनली म चाहिँ यो मन्दिरको भित्र आइसकेँ। मन्दिर चाहिँ यस्तो छ। यो मन्दिरलाई चाहिँ विशेष गरेर भीमसेन मन्दिर भनिन्छ, जहाँ चाहिँ यो पोखरा 27 लेखनाथमा पर्दछ। मैले घन्टी बजाएँ र प्रे गरेँ, यतापट्टि पनि मैले बजाएँ। माथि चाहिँ पम्पलेटमा लेखिएको छ। यहाँ चाहिँ दर्शकहरूको भिड पनि हुँदो रहेछ कहिलेकाहीँ अलिकति। म यसरी सरर घुमेँ, यसरी म चारैतिर यो घन्टीहरू पनि हेरेँ र अलिकति म दिनमा भएको कारणले गर्दा चाहिँ यहाँका सिनहरू चाहिँ अलिकति मधुरो नै देखियो। यो चाहिँ लेखनाथको एरिया हो, जहाँ चाहिँ पोखराकै ठुलो महोत्सवको पनि महोत्सव भनेर चिनिने गर्छ यो लेखनाथ महोत्सवलाई। त्यो प्राङ्गण तल बनिराखेको छ। अब यो पुस 13बाट 14 गतेसम्म चाहिँ लेखनाथ महोत्सव सुरु हुन गइराखेको छ। सबैलाई यही मार्फत चुलो निम्तो पनि छ। एकदमै बाटोहरू छिया छिया परेका छन्, जताततै घर घरहरूमा बाटो छिरेको छ। यो भने यो तलको यो ठुलो हाइवे चाहिँ पृथ्वीराज मार्ग हो भने यतापट्टि क्यामेरा अलिकति मोड्दा चाहिँ पारिपट्टि यो एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट हो, तर बाह्य उडान चाहिँ अहिलेसम्म हुन सकेको छैन है। यो पारी चाहिँ यो रिटेपानीको डाँडा, यो डाँडाले अवरोध पुर्याउँछ भनेर सबै माटोहरू चाहिँ डाँडाहरू चाहिँ काटिराखेको छ भने यतापट्टि देखिएको चाहिँ त्यो लेखनाथ एरियाकै यो हाइड्रो पावर हो। यहाँनिर चाहिँ यो हाइड्रो पावरबाट चाहिँ विभिन्न ठाउँहरूमा यो लेखनाथको एरियाहरूमा बिजुली वितरण गरिएको छ। यहाँबाट विभिन्न तालहरू देखिन्छ। मैले माथि देखाएको ताल चाहिँ त्यो खास्टे ताल हो। त्यसको पारिपट्टि अर्को ताल देखिन्छ है। तिनवटा ताल यतापट्टि पर्छ भने माथि अन्नपूर्णका सिनहरू, अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरीको सिनहरू पनि देखिन्छ। अलिकति आज कुहिरो लागेको छ, त्यति राम्रो चाहिँ देखिन पाएको छैन भने पारिपट्टिका सिनहरू चाहिँ पुरै पोखरा भ्याली हो। इन्टरनेसनल एयरपोर्टहरू, पारि गुम्बाहरू, चाइनिज गुम्बाहरू, स्टुपाहरू, विभिन्न हिमालहरू पनि मजाले देखिएको छ भने यो चाहिँ मन्दिरको एरिया हो। म त्यो मन्दिर एरियाभित्र छु भने उता चाहिँ एकदमै जङ्गलहरू छन्, घना जङ्गलहरू, फुलहरू डमक्क फुलेका छन्, गडमक्क फुलेका छन् भने यो देखिएको ताल चाहिँ दिबाङ ताल भने पारिपट्टि देखिएको ताल नेउरिन ताल र अलिक पारि खोल्चामा देखिएको चाहिँ बेगनास ताल है। अनि पारि चाहिँ अर्को रूपा ताल देखिन्छ, जहाँ चाहिँ र रूपाकोटको रिसोर्ट पनि एकदम पर्यटक दृष्टिकोणले एकदमै मानिन्छ भने अहिले चाहिँ यतिखेर यहाँ प्लेन पनि आइराखेको छ कि है। फुलहरू फुलेको छ एकदमै दमक्क भने उतातिर हिमालहरू हाँसिराखेको छ। यो चाहिँ मन्दिरको अवलोकन कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो ठाउँ अवश्य एकचोटि घुम्नुहोला भन्दै पनि म अहिलेको यो बसेबाट छुट्टिन्छु। नमस्ते।